म तपाईँलाई एउटा बिन्ती गर्न चाहन्छु, तपाईँ हामीले राजनीति गर्दैछौँ। अब यो चरमचुलीमा पुगेको सरकारलाई, पार्टीलाई हामीले त्यहाँनिर सधैँ निरन्तर राख्नको लागि हामीले के के काम गर्नुपर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु गर्दैछु। सर्वप्रथम त हामीले राजनीति गर्दैछौँ। राजनीति गर्नुको मतलब नीति निर्धारण गरेर देशलाई दिशा दिने चिज हो, आइस आरामको चिज होइन यो राजनीति गर्ने कुरा। र त्यसले गर्दा देशलाई दिशा दिने नीति गर्ने हो भने अब तपाईँले, हामीले, तपाईँ हामी सबैले सिक्किमलाई माया गर्नुपर्छ, सिक्किमलाई माया गर्नुपर्छ, तब सिक्किम बाँच्छ। नत्र भने भोलिको दिनमा सिक्किमलाई ठुलो आपत्ति आइराख्दैछ। म तपाईँलाई आजै भनिराख्दैछु, सिक्किममा इन्फ्लक्स बढेको छ, सबलाई याद छ, आपत परिरहेको छ। अनि यस्तो जङचङमा हामीले सिक्किम र सिक्किमलाई बचाउने दिशा हामीले लिएन भने भोलिको दिनमा हाम्रो पिँढीले के गरी खान्छ भन्ने मलाई सुर्ता लाग्छ। झन् पनि आजभोलि तपाईँले हेर्नुहोस् त, हाम्रो पपुलेसन, हाम्रो जनसङ्ख्या दिनको दिन घट्दै घट्दै गइसकेको छ। घट्नुको पनि कारण बताउनु पऱ्यो म तपाईँहरूलाई, अलिकति अप्ठ्यारो कुरा त हो। उहिले मेरो बाउ, एउटै बाउ एउटै आमाको 8 भाइ छोरा, 4 बहिनी छोरी, हामी एक दर्जनको मालिक, म एक दर्जनको मालिक है। अहिले मेरोमा आएर दुईटा छोरा, एक दर्जनको छोराको छोरा चाहिँ नाति चाहिँ दुईटा मात्रै छ, त्यो पनि एउटा विदेश गएको, एउटा स्वदेशमा छ, बिहा गर्न भनेको अझै पढ्छु भनेको छ। उहिले मेरो पापा आमाको पालोमा 11 वर्ष, 12 वर्ष, 13 वर्षमा बिहा गर्थ्यो। अनि त्यति बेला टिभी थिएन, मोबाइल थिएन, भुलिने कुरा थिएन, होइन? अन्त उहाँको इन्टरटेनमेन्ट भने पनि त्यसो भने पनि खालि नानी जन्माउँथ्यो, ब्याक टु ब्याक जन्माएको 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 जन्माएकै जन्माएको जन्माएकै गर्थ्यो। अन्त जनसङ्ख्या थुप्रो भएको थियो। सरकारलाई आपत परेर अब जसले परिवार नियोजन गर्छ त्यसलाई हामी इन्क्रिमेन्ट दिन्छौँ भनेर सरकारी नोकरीदारलाई इन्क्रिमेन्टसम्म पनि दियो। र अहिले फेरि आपत पर्यो, हामी जन्ममा इन्क्रिमेन्ट दिन्छौँ भन्दैछौँ भनेर, होइन? ल भन्नुहोस् त, उहिले हाम्रो बाबुआमाले के भन्थ्यो, ए छोराछोरी जन्माउनु मात्रै पर्छ, भाग्य आफै लिएर आउँछ भनेर भन्थ्यो। हुनु पनि होला। म मेरो दाजुभाइको काइँलो छोरो हो। मेरो पापा र आमाले जेठा दाजु र जेठी दिदी जन्मिने बित्तिकै बन्द गरेको भए म यो काइँलाई यहाँ कहाँ उफ्रिनु पाउँथेँ काइँलो, होइन? ल भन्नुहोस् त, काइँलो त छुट्टी नि, बिरामीको रूपमा उभिरहेको। तर अहिले हामी चाहिँ के भयो, फ्यामिली कन्सियस भयौँ, आर्थिक कन्सियस भयौँ हामी, इकोनोमिक कन्सियस भयौँ हामी। र कन्सियस भएकोले गर्दाखेरि हामी छोराछोरीलाई पढाउन सक्दैनौँ होला, हुर्काउन सक्दैनौँ होला, हामी जन्माउनै छोडिहाल्यौँ। अनि दुईटा बाउ आमाको एउटा छोरा हौ, तपाईँलाई भनिराख्नु पर्यो, उहिले बाउ आमाले भनेको कुरा, एउटा गोरु के गोरु टाङ्ने हरिसाएर जोत्नु हुँदैन, एउटा आँखा के आँखा पट्टे फुटेर सबै अन्धा भइगयो, एउटा छोरा के छोरा पट्टे मऱ्यो भने के भइगयो, शून्य भइगयो नि त्यहाँनिर, होइन? र त्यसले गर्दा चाहिँ थोप्रो जमाना त अब अहिले छैन। फेरि कानुनले भन्छ नि अहिले त, मैले भने फेरि मलाई साह्रो पर्छ कि 11 वर्ष 12 वर्ष 13 वर्ष बिहा गर्नु साह्रो पर्छ कि अहिले 18 वर्षसम्म त हामी छोरीहरूलाई त छड्के मात्रै पनि हेर्नु हुँदैन, पक्रिहाल्छ, होइन? भन्नुहोस् त। अनि 18 वर्ष पुग्दा नपुग्दा 12 क्लास पास गरिसकेको हुन्छ। अनि पढ्ने कन्टिन्यू पढेको पढेकै, नपढ्ने डल्लै बिग्रेर ड्रग्स खाने भइगयो, होइन? आपत पर्ने गएको। अनि पढ्ने पढेको पढेकै अहिले भाइ बहिनीको बिहा गर्ने उमेर चाहिँ 30 वर्षदेखि लिएर 40 वर्षसम्म। अब 40 वर्ष उमेरमा बिहा गरेर के गर्ने हो? 44 वर्ष पुग्दा पेट बसिहाल्छ, अब कहाँबाट जन्म ल्याउनु भन्नु होइन?
भएको सिक्किममा तपाईँ हाम्रोमा जिम्मेवारी आएको छ, तपाईँ हाम्रो जिम्मेवारी आएको छ कि अब सिक्किमलाई माया गरेर सिक्किमलाई बचाएर लाने जिम्मेवारी हाम्रो हो, बचाएर लानुपर्छ। यसलाई के के विधान निकालेर हुन्छ कि के के कानुन निकालेर हुन्छ, यी अलिकति बाँचेका हाम्रा भाइ बहिनीलाई बचाएर लानको लागि, पिँढीलाई बचाएर लानलाई चाहिँ हामीले ठुलो ठुलो सरकारले, हाम्रो सरकारले ठुलो विचार लिएर अब सिक्किममा इन्फ्लक्स बढ्न नदिने कामपट्टि हामी लाग्नुपर्छ। इन्फ्लक्स बढ्न दिनु हुँदैन।